युरोपेली मुलुक रोमानियामा विभिन्न कामदारको माग भएको छ। इन्टरनेसनल वर्क फाइन्डर कम्पनीका लागि कुक, क्लिनर, कुक हेल्पर लगायतका कामदारको माग भएको हो। जारी सूचना अनुसार 4 जना क्लिनर, 5 जना कुक, 10 जना कुक हेल्पर, 26 जना फ्याक्ट्री वर्कर, 2 जना गार्डनर र 25 जना जनरल वर्करको माग भएको छ। कुकका लागि सबैभन्दा बढी 86,600 तलब तोकिएको छ। बाँकी अन्य पदका लागि समान 73,300 तलब तोकिएको छ। एमकोन ओभरसिजका अनुसार सो कम्पनीका लागि बिर्तामोडमा आगामी 14 गते अन्तर्वार्ता तोकिएको छ। कम्पनीले सेवा शुल्क बापत 40,000 रुपियाँ लिने उल्लेख गरेको छ। ओभरटाइमको सुविधा कम्पनीको नियमअनुसार हुनेछ। प्रतिदिन 8 घण्टा काम गर्नुपर्नेछ भने हप्ताको 6 दिन काम गर्नुपर्ने बताइएको छ। वार्षिक बिदा पनि कम्पनीको नियमअनुसार हुनेछ। खाना र बस्ने सुविधा रहेको छ। करार अवधि 2 वर्षको हुनेछ। स्वदेशमा गरिने प्री मेडिकल बिमा खर्च कामदार आफैले बेहोर्नुपर्नेछ। रोजगार कम्पनीले मेडिकल खर्च दिनेछ। रोजगारमा बिमा हुने र त्यो कम्पनीले बेहोर्नेछ। हवाई टिकट रोजगारदाता कम्पनीको हुनेछ। अभिमुखीकरण तालिम शुल्क रु 700 लाग्ने र त्यो कामदार आफैले बुझाउनु पर्नेछ। तर भिजा स्टम्पिङ शुल्क रोजगारदाता कम्पनीले बेहोर्नु पर्नेछ। आफ्नो नाममा भिजा प्राप्त भई जाने निश्चित भएपछि मात्रै कम्पनीमै गई रकम बुझाउनुहोला। बुझाएको रकमको भौचर अनिवार्य लिनुहोला। आफू काम गर्न जाने मुलुकमा रहेको नेपाली कूटनीतिक नियोगको सम्पर्क ठेगाना र फोन नम्बरहरू साथमा राख्नुहोला। कथम कदाचित कठिनाइमा पर्दा सम्पर्क गर्न सजिलो हुन्छ। यस सूचनामा उल्लेख भएको भन्दा बढी रकम कसैलाई पनि नदिनुहोला। विदेश जानु अघि अभिमुखी तालिम वा इन्डक्सन तालिम अनिवार्य लिनुपर्नेछ। विदेश जानु अघि आफू जाने मुलुक, काम गर्ने कम्पनी, पाउने सेवा सुविधा र अन्य शर्तबारे राम्ररी पढेर मात्र सम्झौतामा हस्ताक्षर गर्नुहोला। सोको एक प्रति आफूसँग राख्नुहोला। काममा विदेश जाँदा नेपालकै एयरपोर्ट प्रयोग गर्नुहोला, अन्यथा ठगिने सम्भावना हुन्छ।